2075 जेठ 3 गते अप्रत्याशित रूपमा पार्टी एकता गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भएपछि लगभग 3 वर्ष एउटै पार्टीको झण्डामुनि बसेका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल हुँदै भीम रावलसम्मले आआफ्नै पार्टी र समूह निर्माण गर्न भ्याइसकेका छन्। नेकपा विभाजनपछि ओली र प्रचण्ड पुरानै अवस्थाको एमाले र माओवादीको नेतृत्वमा छन् भने एमालेबाट चोइटिएर नेपालले एकीकृत समाजवादी गठन गरे। अहिले एमालेबाट निष्कासित रावल समेत नयाँ पार्टी खोल्ने तयारी स्वरूप देश दौडाको अभियानमा जुटेका छन्। विचार सिद्धान्त मिले पनि सत्ता संघर्ष र राजनीतिक स्वार्थ बाजिएपछि तत्कालीन नेकपामा रहेकाहरूको ओलीसँगको उकुस मुकुस सहयात्रा विद्रोहमा परिणत भयो। ओली विरुद्ध माधव प्रचण्ड सडकमै उत्रिएपछि देशकै ठूलो शक्ति बनेको नेकपामा फुट आएको थियो। नेताहरूको व्यक्तिगत स्वार्थ र टकरावले 3.5 वर्षमै अलग भए। प्रचण्ड पुरानै माओवादी केन्द्र बनाउन लागे भने माधवले नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरे। तर माओवादीका रामबहादुर थापा बादलदेखि 10 भाइको समूह भत्ताभुङ्ग पारेर फर्किएकाहरू एमालेमै रहेर ओलीको लपेटाई र उकुस मुकुस सहेरै पार्टीमा टिकिरहेका छन्।
माधव नेपालजीले ओलीको निरङ्कुशता चाहिँ सरेर बस्ने अनि अर्को पार्टी नबनाउने भन्दा मैले के भने निरङ्कुशतै सही, सधैँ त त्यस्तो हुँदैन नि, बस्नुपर्छ भन्ने मान्छे हुँ म। किनभने केपी ओलीका केही पक्षपातपूर्ण निर्णयको कारणले मलाई क्षति होला, अर्कोलाई क्षति होला, तर त्योभन्दा ठुलो क्षति पार्टी विभाजनबाट भएको छ यो देशलाई। पार्टी विभाजन हुँदा आन्दोलन विभाजित भयो, मुलुककोले ठुलो क्षति बिहोर्यो। यदि म माथि अन्याय भयो भने म व्यक्तिमाथि अन्याय हुन्छ कि।
ओलीबाट अलग भएकाहरूले यो अवधिमा ओली बाहेकको कम्युनिस्ट कितालाई एक ढिक्का बनाउने पटक पटक प्रयास गरे, तर ओली तह लगाउन एक भएकाहरू आफै एक हुन असफल छन्। माधव प्रचण्ड, उपेन्द्र यादवदेखि विप्लवसम्म समाजवादी मोर्चा घोषणा गरेर अघि बढे, तर अहिले समाजवादी मोर्चाको अत्तो पत्तो छैन। प्रचण्ड र माधव बीच बोलचाल नै बन्दको अवस्था छ। ओली बाहेकका कम्युनिस्ट एकता गर्ने हुङ्कार गरेकाहरू अहिले एकतालाई बाइपास गरेर आआफ्नो नेता कार्यकर्ता तानातानमा उत्रिएका छन्। अरू कम्युनिस्ट पार्टीबाट नेता कार्यकर्ता माओवादीमा भित्राउन प्रचण्डले अफर नै चलाएका छन्। प्रचण्डसँगको पार्टी एकता अलपत्र परेपछि अहिले माधव वरिष्ठ कम्युनिस्ट नेता वामदेव गौतमलाई भित्राएर पार्टीको ओज बढाउने दाउमा छन्। कार्यकर्ता र संगठनविहीन तथा लगभग राजनैतिक जीवनको उत्तरार्धमा रहेका वामदेव माधवले बोक्ने भएपछि एकीकृत समाजवादीमा मिसिन खुट्टा उचालेर बसेका छन्।
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन, यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएको। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो।
पार्टी अध्यक्ष ओलीको विरोध गरेकै कारण पार्टीबाट निष्कासित भीम रावल अहिले दोबाटोमा अलमल अवस्थामा छन्। तत्कालको अवस्थामा ओलीलाई गाली गर्ने बाहेक उनीसँग अरू विकल्प छैन। रावल इच्छुक हुने हो भने ओली विरोधी आकार बढाउने भए पनि उनलाई पार्टीमा स्वागत गर्न माधव तयारी अवस्थामा छन्। तर रावल अरूलाई नेता मानेर पार्टी प्रवेश गर्ने भन्दा पनि आफै नेता बन्न छुट्टै पार्टी खोल्ने योजना बुनिरहेका छन्। गैर कम्युनिस्ट र राष्ट्रवादी धार समात्ने दाउ उनको छ। ओलीको विरोध गरेर नथाक्ने तर ओली विरुद्ध एक ढिक्का हुनुभन्दा पनि आआफ्नै दोकान खोल्ने होडबाजी नेपाली कम्युनिस्ट नेताहरूको पुरानै प्रवृत्ति मान्नुपर्छ। तर अन्तर्पार्टी सङ्घर्ष छोडेर आफ्नै दोकान थापेकाहरू कसैको पनि फलिफाप हुन सकेको देखिँदैन, जुन प्रवृत्ति कम्युनिस्ट क्षयीकरणको जड बन्दै आएको छ।
यो किनारा लाग्ने क्रम जारी रहेकाले धेरै होला नि त त्यहाँभित्र त अहिले देखिएका न केही मान्छेहरू देखिए, असन्तुष्टि त व्यापक होला। त ती असन्तुष्ट मान्छेहरूले चाहिँ विद्या आइदिएदेखि हुन्थ्यो भन्ने एउटा पाटो, अर्को पाटो किनारा लाग्न थालेको असन्तुष्ट रहेकाहरूको संरक्षण पनि हुने र साथमा डिजुरे चाहिँ विद्यालय बनाएर डिफ्याक्टो आफू हुन पाउने चेतले पो काम गरेको छ कि यसो पनि भन्न सकिएला त्यहाँभित्रको।
नाममा कम्युनिस्ट नभई नहुने तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने नेताहरूको चरित्र र वामपन्थी विचारधाराको नारा उनीहरू स्वयंका लागि प्रत्युत्पादक बन्ने गरेको छ। गुटगत फुट र विभाजनको श्रृङ्खलाले बदनाम बन्दा पनि यो श्रृङ्खला झनै फस्टाउनु आफैमा विरोधाभास देखिन्छ भने कम्युनिस्ट पार्टीप्रतिको जनमत गुम्ने खतरा तीव्र बन्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।